यो आकाशवाणी हो। आरती ठकुरीबाट समाचार सुन्नुहोस्। पहिले मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र जर्मनी बीचको सम्बन्ध हरेक तहमा मजबुत बन्दै गएको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले दुर्गम क्षेत्रका जनताको हितका लागि नवीनतम चिकित्सा तकनिकहरूको प्रयोग गर्नुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। भारतका प्रधान न्यायाधीश डाक्टर डीवाई चन्द्रचूडले दिव्याङ्ग भएका व्यक्तिहरूका लागि न्यायालयलाई पहुँच योग्य बनाउन विभिन्न कदमहरू चालिएको बताउनु भएको छ। भारतको नयाँ प्रधान न्यायाधीशको रूपमा न्यायाधीश सञ्जीव खन्नाको नियुक्तिलाई केन्द्र सरकारले स्वीकृति दिएको छ। अल्बानियाको तिरानामा सम्पन्न 23 वर्ष मुनिको कुस्ती विश्व च्याम्पियनसिप 2024मा भारतले एक रजत र एक काँस्य पदक जितेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र जर्मनी बीचको सम्बन्ध हरेक तहमा मजबुत बन्दै गएको बताउनु भएको छ। उहाँले यी दुई देशको रणनीतिक सम्झौताको 25औं वर्ष भएको र आगामी 25 वर्षमा यो सम्बन्ध नयाँ उचाइमा पुग्ने बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित 18औं एसिया प्रशान्त जर्मन व्यापार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री मोदीले भारत विविधतापूर्ण र जोखिममुक्त व्यापारको प्रमुख केन्द्र बन्दै गएको बताउनु भएको छ। उहाँले हिन्द प्रशान्त क्षेत्र विश्वको भविष्यका लागि महत्वपूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिभा, प्रविधि, नवाचार र पूर्वाधार भारतको आर्थिक विकासको प्रमुख संवाहक भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आज भारत लोकतन्त्र, जनसांख्यिकी, माग र तथ्याङ्कका चारवटा मजबुत खम्बामा उभिएको छ।
भारत जर्मनी स्ट्रेटेजिक पार्टनरशिप का 25वां वर्ष है। अब आने वाले 25 वर्ष इस पार्टनरशिप को नई बुलंदी देने वाले हैं। हमने आने वाले 25 वर्षों में विकसित भारत का एक रोड मैप बनाया है।
राष्ट्रपति द्रौपदी मुर्मू आज छत्तीसगढमा अखिल भारतीय आयुर्विज्ञान संस्थान रायपुरको दीक्षान्त समारोहमा उपस्थित हुनुभयो। राज्यपाल रमेन डेका र मुख्यमन्त्री विष्णुदेव साई पनि यस अवसरमा उपस्थित थिए। सभालाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले दुर्गम क्षेत्रका जनताको हितका लागि नवीनतम चिकित्सा तकनिकहरूको प्रयोग गर्नुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। उहाँले विपन्न वर्गको सेवा गर्ने कार्यलाई प्राथमिकता दिन विद्यार्थीलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति मुर्मुले विगत एक दशकको अवधिमा देशवासीलाई सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्न विभिन्न कदम चालिएको बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारमनले हिजो वासिङटनमा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकको क्रममा ब्रिटेनका वित्तमन्त्री रचेल रिभ्सबीच बैठक गर्नुभएको छ। दुई नेताबीच द्विपक्षीय विषयमा विचार विमर्श भएको छ। आगामी वर्ष लन्डनमा हुने आर्थिक तथा वित्तीय संवादका लागि भारत उत्सुकताका साथ प्रतीक्षारत रहेको श्रीमती सीतारमनले बताउनु भएको छ। भारतका प्रधान न्यायाधीश डाक्टर डीवाई चन्द्रचूडले दिव्याङ्ग भएका व्यक्तिहरूका लागि न्यायालयलाई पहुँच योग्य बनाउन विभिन्न कदमहरू चालिएको बताउनु भएको छ। भारतको सर्वोच्च न्यायालयको 75 वर्ष पूरा भएको अवसरमा आकाशवाणी समाचारलाई दिएको विशेष अन्तर्वार्तामा प्रधान न्यायाधीशले भन्नुभयो, सर्वोच्च न्यायालयले पहिलो पटक भाषण र श्रवण अक्षमता भएका वकिलहरूलाई सांकेतिक भाषाको दुभाषियाको प्रावधान ल्याएको थियो। यो साक्षात्कार आज राति प्रसारित हुनेछ। सामाजिक न्याय तथा सशक्तिकरण सचिव अमित यादवले समाजका पछाडिएका वर्गका लागि वित्तीय स्थिरता संसाधनसम्म पुग्न स्थायी जीविका उपार्जन सुनिश्चित गर्न नीतिगत हस्तक्षेपको आवश्यकतामाथि जोड दिनुभएको छ। नयाँ दिल्लीमा आज आयोजित गरिबका लागि आर्थिक समावेशीकरण विषय गोष्ठीलाई सम्बोधन गर्नुहुँदै उहाँले गरिबका लागि समान अवसर सिर्जना गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। ग्रामीण विकास सचिव शैलेश कुमार सिंहले सन् 2047 सम्ममा देशलाई विकसित राष्ट्र बनाउने सरकारको सपना पूरा गर्न कमजोर वर्गको आर्थिक समावेशीकरण अति आवश्यक रहेको बताउनु भएको छ। महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवार नेतृत्वाधीन राष्ट्रवादी कांग्रेस पार्टीले विधानसभा चुनावका लागि 7 जना उम्मेद्वारको दोस्रो सूची जारी गरेको छ। पार्टीले बान्द्रा पूर्व निर्वाचन क्षेत्रबाट स्वर्गीय बाबा सिद्दीकीका छोरा जिसान सिद्दीकीलाई चुनावी मैदानमा उतारेको छ भने पूर्व सांसद प्रतापराव चिखलीकर लोहाबाट चुनाव लडेका छन्। उम्मेद्वारको घोषणा हुनभन्दा केही घण्टा अघि नै यी दुवै नेता एनसीपीमा सामेल भएका थिए। यसबाहेक पार्टीले अणुशक्ति नगर सीटबाट नवाब मलिककी छोरी सना मलिकलाई उम्मेद्वार बनाएको छ। तासगाउँ कावाथे महाकालबाट सञ्जय काका पाटिल, बडगाउँ सेरीबाट निशिकान्त पाटिल, इस्लामपुरबाट सुनिल टिग्रे र श्रीरूरबाट ज्ञानेश्वर कट्केलाई उम्मेद्वार बनाइएको छ। 288 सदस्यीय महाराष्ट्र विधानसभाका लागि 20 नोभेम्बरमा चुनाव हुनेछ र मतगणना 23 नोभेम्बरमा हुनेछ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ।
झारखण्डमा विधानसभा चुनावको पहिलो चरणका लागि नामाङ्कन दर्ता गर्ने आज अन्तिम दिन हो। उम्मेद्वारहरूले दिउँसो 3 बजेसम्म नामाङ्कन दर्ता गर्न सक्नेछन्। पहिलो चरणमा 13 नोभेम्बरमा 43 निर्वाचन क्षेत्रमा मतदान हुनेछ। हालसम्म 748 जनाले नामाङ्कन दर्ता गराएका छन्। नामाङ्कन पत्रहरूको जाँच 28 अक्टोबरमा हुनेछ। उम्मेद्वारहरूले 30 अक्टोबरसम्म नामाङ्कन फिर्ता लिन सक्नेछन्। यसैबीच विधानसभा चुनावको घोषणापछि राज्यका विभिन्न भागमा छापा मार्ने क्रममा 27 करोड़ रुपियाँ भन्दा अधिकको अवैध सामान र नगद जफत गरिएको छ। आदर्श आचार संहिता उल्लङ्घन गरेको आरोपमा 14वटा प्राथमिकी दर्ता गरिएको छ।
वोटर इन्फॉर्मेशन स्लिप है वो सही से डिस्ट्रीब्यूशन प्रारंभ है।
भारतको नयाँ प्रधान न्यायाधीशको रूपमा न्यायाधीश सञ्जीव खन्नाको नियुक्तिलाई केन्द्र सरकारले हिजो स्वीकृति दिएको छ। केन्द्रीय कानून तथा न्याय मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ, भारतको संविधानको धारा 124 को उपधारा 2 द्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै राष्ट्रपतिले सर्वोच्च न्यायालयका न्यायाधीश श्री सञ्जीव खन्नालाई 11 नोभेम्बरदेखि भारतको नयाँ प्रधान न्यायाधीशमा नियुक्त हुनेछ। बम्बई उच्च न्यायालयका अतिरिक्त न्यायाधीशको रूपमा 5 जना नयाँ न्यायाधीशले शपथ लिएका छन्। निवेदिता प्रकाश मेहता, प्रफुल्ल सुरेन्द्र कुमार खुबलकर, अश्विन दामोदर भोबे, रोहित वासुदेव जोशी र अद्वैत महेन्द्र सेठनालाई बम्बई उच्च न्यायालयका मुख्य न्यायाधीश डीके उपाध्यायले शपथ ग्रहण गराउनुभयो। यी अतिरिक्त न्यायाधीशको पद अवधि 2 वर्षको हुनेछ। त्यसपछि यी न्यायाधीशहरूको नियुक्तिमा विचार गर्न सकिन्छ। ओडिसाको केन्द्रपाडा, भद्रक र बालेश्वर तटीय जिल्लाका धेरै भागहरूमा भीषण चक्रवात दाना पुगेको छ, जसका कारण शक्तिशाली आँधीबेहरी र वर्षा भइरहेको छ। चक्रवात दाना गतराती भितरकनिका राष्ट्रिय निकुञ्ज र ओडिसाको धामराको बीचमा पुगेको थियो। यसको प्रभावले धेरै ठूला रूख र बिजुलीका खम्बा उखेलिएका छन् भने कच्चा घरहरू भत्किएका छन्। प्रभावित क्षेत्रमा धान बालीमा समेत क्षति पुगेको छ। अहिलेसम्म कुनै मानवीय क्षति भने भएको छैन।
कहीं भी कोई जानमाल की क्षति नहीं हुई। सरकार की
जीरो कैजुअलिटी का लक्ष्य भी पूर्ण हुआ और संपत्ति का भी कोई नुकसान नहीं हुआ।
जम्मू कश्मीर पुलिस र सीमा सुरक्षा बल बीएसएफले साम्बा जिल्लाको सीमावर्ती क्षेत्रमा शंकास्पद गतिविधि रोक्न जाँच अभियान सुरु गरेका छन्। यो अभियान रामगढ सेक्टरको सीमा क्षेत्रमा जारी रहेको छ। सुरक्षाकर्मीहरूले अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा पर्ने वन क्षेत्र लगायत केही संवेदनशील स्थानहरूमा जाँच गरिरहेको छ। यसैबीच साम्बाका जिल्ला अधिकारीले अन्तर्राष्ट्रिय सीमाको 2 किलोमिटरभित्र सबै प्रकारका पटेकाको बिक्री तथा प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने आदेश दिएको छ। लेबनानका लागि भारतका राजदूत नूर रहमान शेखले लेबनानलाई मानवीय सहायताको पहिलो किस्ता हस्तान्तरण गर्नुभएको छ। लेबनानका स्वास्थ्य मन्त्री फिरास अबियादले दुई देशबीचको सहयोगको सम्बन्ध झल्कने गरी उक्त सामग्री प्राप्त गरेका हुन्। लेबनान स्थित भारतीय दूतावासले लेबनानसँगको सम्बन्धलाई मजबुत बनाउने भारतको प्रतिबद्धता व्यक्त गरेको छ। अल्बानियाको तिरानामा हिजो राति सम्पन्न 23 वर्ष मुनिको कुस्ती विश्व च्याम्पियनसिप 2024मा भारतले एक रजत र एक काँस्य पदक जितेको छ। भारतकी अञ्जलीले महिला 59 केजी तौल समूहमा रजत पदक जितेकी छन्। फाइनलमा अञ्जली युक्रेनकी सोलिमिया भिनिकसँग पराजित हुँदै दोस्रो भएकी छन्। महिला 68 केजी तौल समूहमा मोनिकाले चीनकी सिन्जडुलाई 5-3 हराउँदै काँस्य पदक जितेकी छन्। यसअघि पुरुष 55 केजी तौल समूहमा भारतका विश्वजित रामचन्द्र मोरेले एडम ओबासेपलाई 14-10 पराजित गर्दै काँस्य पदक जितेका छन्। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र जर्मनी बीचको सम्बन्ध हरेक तहमा मजबुत बन्दै गएको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले दुर्गम क्षेत्रका जनताको हितका लागि नवीनतम चिकित्सा तकनिकहरूको प्रयोग गर्नुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। भारतका प्रधान न्यायाधीश डाक्टर डीवाई चन्द्रचूडले दिव्याङ्ग भएका व्यक्तिहरूका लागि न्यायालयलाई पहुँचयोग्य बनाउन विभिन्न कदमहरू चालिएको बताउनु भएको छ। भारतको नयाँ प्रधान न्यायाधीशको रूपमा न्यायाधीश सञ्जीव खन्नाको नियुक्तिलाई केन्द्र सरकारले स्वीकृति दिएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले दुर्गम क्षेत्रका जनताको हितका लागि नवीनतम चिकित्सा तकनिकहरूको प्रयोग गर्नुपर्ने आवश्यकतामाथि जोड दिनुभएको छ। भारतका प्रधान न्यायाधीश डाक्टर डीवाई चन्द्रचूडले दिव्याङ्ग भएका व्यक्तिहरूका लागि न्यायालयलाई पहुँचयोग्य बनाउन विभिन्न कदमहरू चालिएको बताउनु भएको छ र अल्बेनियाको तिरानामा सम्पन्न 23 वर्ष मुनिको कुस्ती विश्व च्याम्पियनसिप 2024मा भारतले एक रजत र एक काँस्य पदक जितेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।